लगभग अब चाहिँ हामी आइपुग्न लागेका छौँ। ओहो, यहाँको ढुङ्गा त एउटै बेहोर सकिएछ नि त। यहाँ यति राम्रो उरुङ बनाउनु भएको रहेछ, कस्तो मजाले। र अहिले चाहिँ हाम्रो दाईहरू दिदीहरू सबैजना चाहिँ खाजा खानु हुँदो रहेछ। र यो ढुङ्गा चाहिँ एकदम मजाले मिलाउनु भएको रहेछ क्या। र अब काम कति अगाडि बढिरहेछ त म तपाईँहरूलाई देखाउन गइरहेको छु। अहो, नमस्कार है सबैजनामा। नमस्कार माइती, माइतीहरूको खाजा खाने टाइम भएछ कि। यो ढुङ्गा हेर्दा चाहिँ मलाई कस्तो मजा लाग्यो, यस्तो खालको कस्तो यो त
होइन, हामी कामै एकदमै पक्का गर्छौँ। फिनिसिङ चाहिँ हाम्रो जापानिज हुन्छ क्या कुनै पनि काम।
त्यही त हेर्नुहोस् त क्या दामी लाग्यो। कस्तो यो त कस्तो एउटा त्यो छुट्टै खालको कि। किन विशेष गरी यो ढुङ्गा चाहिँ धेर भएर हजुरहरूले यस्तो गर्नुभएको?
यो चाहिँ धेरैभन्दा पनि अब हाम्रो भवन चाहिँ यतिखेर हामीलाई अलिकति जस बजेटको अभावले गर्दाखेरि भवन चाहिँ तत्काल निर्माण नहुने भएकोले गर्दाखेरि भवनको लागि चाहिँ हामीले यो यस्तो गरेर राखेको।
ए यस्तो गरेर राख्नुभएको यहाँ पर थिए सबै, तर कस्तो मजाले मिलाउनु भएछ,
हजुर, सबै छरिएको थियो, त्यो भएर अब यसलाई चाहिँ मिलाएर राखेको।
हिमाल चुली जस्तो मिलाएर होइन, चिटिक्कै पारेर र कुन्यौँ है।
गाउँघरमा भने कुन्यु भन्छ नि।
एकदमै दर्शक यो चाहिँ यो ढुङ्गा चाहिँ अहिले चाहिँ अब यहाँ भेलाहरू सबै राख्नुभएको रहेछ। अहिले चाहिँ अब भवन निर्माण हुनलाई चाहिँ अलिकति आर्थिक कमजोर भएको हुनाले र हाम्रो दाईहरू सबैजना खाजा खानुहुँदो रहेछ। ठिक छ, एकदमै राम्रो। र त्यसै गरी दर्शक पनि एकदमै यहाँ धमाधमी खाजा खानुहुँदैछ हाम्रो दिदीबहिनीज्यूहरू। यता हाम्रो दाईहरू पनि सबैजना कोही खाइसक्नु भएको छ र यता हाम्रो सानो सानो भाइले त पक्कै खाइसक्नु भएको रहेछ होइन कान्छा? काम साह्रो गर्छ यी सानो सानो भाइहरू, छिमेकी भाइहरू। र त्यसै गरी चाहिँ यो चाहिँ अस्ति मैले भर्खर यहाँ चाहिँ अब तलको जग खन्दै गरेको देखाएको थियो भने चाहिँ अहिले चाहिँ अब यति उठाइसक्नु भएको रहेछ। र यो चाहिँ सानो कोठा, सानो घर यो चाहिँ विशेष गरी र यसरी चाहिँ बनाउनु भएको रहेछ। चिटिक्कै पारेर कति छिटो उठाइसक्नु भएको रहेछ। र यो चाहिँ 7 बाई 8 को सायद होला। र एउटा कोठा यहाँ चाहिँ अब पूजा गर्ने ठाउँ। र त्यसै गरी यो वालको चाहिँ धमाधमी यो चाहिँ फिनिसिङ हुँदो रहेछ, कस्तो मजाको डिजाइन। यो चाहिँ ढुङ्गै देखाइएको छ एकदमै। र यता माथि डिजाइन निकालेर चाहिँ चिटिक्कै पार्नु भएको रहेछ, हामी देख्न सक्छौँ। र एकदमै धेरैभन्दा धेरै काम अगाडि बढिसकेको छ। ओहो, यस्ता दामी डिजाइन देखिने रहेछ यो। यसले चाहिँ नेचुरल ढुङ्गा चाहिँ देखाइएको छ। र कस्तो मजाको डिजाइन पनि देखिरहेको छ, हामी देख्न सक्छौँ, मनै लोभाउने। र यहाँदेखिको कहाँसम्म भइसकेको छ त। र यसरी माथि चाहिँ काँटी लगाइएको छ भनेदेखि हामी यसरी जान्छौँ। यता चाहिँ यो चाहिँ पछि चाहिँ घुम्नुपर्ने हुन्छ अरे नि त हामीले पूजा गर्दाखेरि, त्यो भएको हुनाले यहाँ स्पेस राख्नुभएको छ। यो सायद 3 फुटको होला स्पेस। र यहाँबाट चाहिँ चिटिक्कै पारेर यसरी यहाँसम्म चाहिँ काम हुँदै रहेछ। यो सायद भोलिसम्ममा सक्नुहुन्छ होला, आज त पक्कै पनि सकिँदैन। र एकदमै कस्तो मजाको। र अब यो पनि उठाइसक्नु भएको छ, हामी देख्न सक्छौँ। ओहो, हेर्दा हेर्दै काम लगभग लगभग अब सकिनु आँटेको रहेछ। यो माथि अब फेरि होला उठाउने। र यो चाहिँ कति 4 फुटको होला। र अब हाम्रो यहाँ दाईहरूसँग पनि हामी जोडिन चाहन्छौँ, कामहरू अब कसरी अगाडि बढिरहेछ, के के बाँकी छ भन्ने विषयमा एकदमै मजाको बनेको छ। र लगभग यो गेटको पिलर पनि दुई साइडमा लगाइसक्नु भएको रहेछ। अब यो खोल्नु बाँकी, सेटिङ हुनु बाँकी छ भनेदेखि यसरी चाहिँ हामी यहाँबाट पनि देखाउन चाहन्छौँ। चिटिक्कैको बनेको छ यो घर, यो साकेला थान र त्यसै गरी भवन। र यहाँ ठुलो स्पेस छ, यहाँ चाहिँ पछि ठुलो भवन बन्ने पनि हामीले जानकारी पाएका छौँ। र अब हामी दाईहरूसँग पनि जोडिन चाहन्छौँ। र त्यसै गरी अब यहाँ हाम्रो दिदीबहिनीज्यूहरूले चाहिँ खाजा खाइसक्नु लाग्नु भएको छ लगभग। मजाले बसेर उहाँहरू चाहिँ भुइँमा रमाइलोसँग। र यता हाम्रो दाईहरूले पनि खाइसकेर चाहिँ बस्नुभएको। नमस्कार सेवा दाई, हजुरसँगै म जोड्दै जोड्दै अगाडि बढ्न चाहेँ। हजुरको नाम भनिदिनुहोस् न।
मेरो विजय राई हो।
विजय राई, तपाईँ 11 बाट हो?
हजुर, धरान 11।
ए, र आज चाहिँ यहाँ तपाईँ पनि श्रम गरिरहनु भएको छ, सायद तपाईँ यहाँ समितिकै सदस्य हुनुहुन्छ या के हुनुहुन्छ?
हजुर। होइन, म छुइनँ।
ए भनेपछि श्रम गर्नु मात्रै आउनुभएको।
श्रम गर्नु हजुर।
भनेपछि अरू बेला पनि आइरहनु भएको छ कि आज मात्रै?
पहिला एकचोटि आएको थिएँ अस्ति, फेरि आज आएको नि।
ए आज आउनुभएको है। र आज कसरी काम अगाडि बढिरहेछ?
आज अलिकति यो ढुङ्गा माथिबाट ओसारेर हामीले यहाँबाट माथि हाल्यो।
ए भनेपछि तपाईँहरूले चाहिँ आज यो ढुङ्गा ओसार्ने र यो ढुङ्गाले चाहिँ कलेक्सन गरेर एक ठाउँमा राख्ने काम गर्नुभयो है।
हजुर
र यताभित्रको काम पनि हुँदो रहेछ होइन?
हजुर,
भनेपछि कस्तो लागिरहेछ है?
खुसी लाग्दैछ।
रमाइलो भइरहेछ होइन?
हजुर
सबैजना एकजुट भएर चाहिँ काम गर्दाखेरि अब हिजो आज त प्रायः धरानमा श्रमबाटै काम पनि होइन सम्पन्न हुने गर्छन् है।
हजुर हजुर।
र कस्तो लाग्छ त यो श्रमबाट काम गर्नु?
श्रमबाट काम भनेको राम्रै हो, किनभने अब श्रम सबै मिलेर गऱ्यो भने सबै गर्न सकिन्छ। मतलब के भन्छ अब के भन्नु।
हो पक्कै विकास पनि हुने होइन, छिटै सम्पन्न पनि हुने है, सजिलो हातेमालो गरेर होइन पक्कै पनि।
हजुर।
र एकदम हजुरलाई धन्यवादै दिन चाहन्छु। हजुरसँग धेरै मैले जोडिनँ, यता हाम्रो अब वरिष्ठ हाम्रो दाइज्यूसँगै म जोडिन चाहन्छु, उहाँलाई सबै कुरा थाहा छ होइन। र दाइ हजुर नमस्कार।
हजुर, नमस्कार।
एकदमै उहाँ तपाईँ चाहिँ वरिष्ठ सल्लाहकार हुनुहुन्छ होइन समितिका।
हजुर
र त्यसै गरी अलिकति जानकारी दिनुहोस् न, यहाँ कामहरू अब कसरी अगाडि बढिरहेको छ?
हजुर, यहाँको कामको विषयमा भन्दाखेरिमा अब यहाँ भनेको लेबरको हाम्रो काम भनेको निकै सिद्धिँदै आयो।
हजुर।
अहिले मुख्य काम भनेको चाहिँ हाम्रो मिस्त्रीहरूको, हजुर, मिस्त्रीहरूको काम चाहिँ एकदम धमाधम भइरहेछ र अझै उहाँहरूको कामहरू गर्नु निकै नै छ।
ए मिस्त्री हजुर।
सायद मैले विचार गर्दैछु अब उहाँहरूको काम 4 दिनमा चाहिँ
ए सकिने भनेपछि मिस्त्रीको काम पनि 4 दिनमा अब समापन।
सकिने, समापन हुन्छ कि हजुर हुन्छ भन्ने चाहिँ मैले चाहिँ यसो हेर्दाखेरिमा र अहिलेको जस्तो कि डे बाई डे उनीहरूको काम गराएको हेर्दाखेरिमा अझै 4 दिनसम्म चाहिँ लाग्छ जस्तो मलाई लागिरहेछ।
ओहो। हजुर। ओ
र अब उहाँहरूको काम सक्नु बित्तिकै यहाँ चाहिँ हाम्रो फेरि के हुन्छ भने यो जुन भित्रको हाम्रो यो जुन जमिन लेभल अब सबै कुरो मिलाउनु पर्ने छ र यो कुरो जे अब यो कुरोहरू भनेको यहाँ यही माटोले मात्रै यहाँ पुग्दैन।
हजुर एकदम। यो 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 स्पेस है।
हामीले जस्तो कि बाहिरबाट त्यहाँ पर्तिर छ तिनीहरू लिएर समाउने यताउति गर्ने सम्पूर्ण कुरोहरू हुन्छ।
ए ए
र लास्टमा चाहिँ हाम्रो फेन्सिङ, लास्टमा चाहिँ मैले विचार गरेको छु हाम्रो लास्टमा चाहिँ फेन्सिङ हुन्छ।
ए लास्टमा हजुर।
किनभने पहिला फेन्सिङ गरेर भित्र काम सकेको छैन भने अलिकति हामीलाई त्यो फेन्सले अवरुद्ध गराउँछ, किनभने बाहिरदेखि भित्र अब माटोहरू ढुङ्गाहरू कति के के ओसार्नु पर्ने हुन्छ, त्यसले अलिकति डिस्टर्ब गर्छ।
ओ पक्कै एकदम। हो ओ
त्यसले गर्दाखेरिमा चाहिँ अब सबैभन्दा लास्टमा चाहिँ हाम्रो फेन्सिङ, हजुर, त्यो चाहिँ विचार गरिँदैछ।
ए हेर्नुहोस् यो है। र पक्कै पनि एकदमै राम्रो होइन।
हजुर
र अब लगभग लगभग काम पनि सकिनु आँटेछ।
हजुर, सकिनु आँट्दैछ र हप्ता दिन धेरै भनेको सायद हप्ता दिन पनि हामी पुग्दैनौँ होला, त्योभन्दा अलिक त्यो अगाडि नै हजुर सक्ने।
ए ए अगाडि नै सक्ने।
यो पनि एउटा के भन्दाखेरिमा समस्या भनेको चाहिँ जस्तो कि हाम्रो काम गर्ने श्रमदाताहरू कतिको अब जुट्नुहुन्छ होइन, र यस्तै किसिमले श्रम हाम्रो दाताहरू चाहिँ यसरी नै जुटिरहन्छ भने सायद हप्ता दिन पनि लाग्दैन।
हजुर। ओ पक्कै पक्कै। है भनेपछि 6-7 जे होस् 4-5 दिनमै सकिने तपाईँहरूको सोच विचार।
हजुर हजुर, त्यो हजुर सोच चाहिँ त्यो चाहिँ तर के गर्ने अब गर्दै जाँदाखेरिमा अब किनभने यो सबै कुरो छिटो गर्ने र विशेष अब श्रमदाताहरूकै निर्भरमा चाहिँ
हो गर्दै जाँदा कहिले सकेसम्म चाहिँ छिटो गर्ने कोसिस रहेछ होइन? ओ पक्कै पक्कै एकदम। र यसमा चाहिँ के छ तपाईँहरूको साथ सहयोग कतिको आइरहेको छ अहिले?
साथ सहयोगहरू अहिले आइरहेकै नै छ भनौँ होला। धेर थोर भए पनि जे होस् यसरी अब दाताहरूले ल है भनेर उहाँहरूले नै कति अब बोलाइराख्नु भएको छ र कति हामी त्यो ठाउँमा पनि जानु पनि अहिले सकेको छैनौँ।
जे होस्। ओहो ओहो हो।
किनभने हामीले के विचार गरेको छ हुन्छ
त्यो ढुङ्गा हातले टिपेर भन्दा नि डोकोमा चाहिँ छिटो हुन्छ हौ।
एउटा ग्रुप बनाएर चाहिँ हामी घुमेको राम्रो भन्ने कुरोबाट।
ओ एहे ओ
तर यस्तै छ, आज एक दुईजना हामी अब कार्यकर्ताहरू हुन्छौँ यहाँ, अब प्रायः धेरै जस्तो यहाँ श्रमदाताहरू मात्रै हुन्छ।
चढिहाल्छ नि, त्यहाँ एकजना बस्नुपर्छ, बरु
ओ
अब त्यो समयहरू पनि हामीले निकाल्नु सकेका छैनौँ।
लगाइदिनुपर्छ क्या।
ए भनेपछि एकदम है तपाईँहरूलाई साथ सहयोग अब सहयोगीदाताहरूले म सहयोग गर्छु भनेर बोलाइराख्दा हजुरहरू त्यो ठाउँमा पुग्न सक्नुभएको छैन।
हजुर, त्यस्तो किसिमको छ। हजुर हजुर, पुगेको छैनौँ। अब एकजना मात्रै टुक्लुक्कै गएर त त्यो फुत्तो पनि मिलेन, अलिकति जाँदाखेरिमा यसो ग्रुपमा गएको नि अलिकति राम्रो पनि देखिने भन्ने हिसाब किताबमा त्यो सोचमा छौँ।
ओ ओ अलिकति ओ पक्कै पनि एकदमै।
र यहाँ सायद मेरो विचारमा यसो गर्दै जाँदाखेरिमा सायद सक्नुभन्दा अगाडि मैले के विचार गर्दैछु भने अब सकेर सबै समापन गरेर त्यो घुम्नुभन्दा हाम्रो यहाँ केही कामहरू हुँदाखेरि नै
हजुर, ऊ माथि नै थुप्रो
हो
त्यसरी दाताहरूको घरतिर पुग्नु सक्यो भने चाहिँ अलिकति राम्रो भनेर विचार गर्दैछु।
ओ पक्कै एकदम
अब हेरौँ के हो, काम हुँदै गरेको हुन्छ।
काम हुँदै पनि यता दाताहरूसँग पनि होइन यसो अब हातेमालो गर्दै गरे चाहिँ पक्कै पनि सजिलो राम्रो पनि।
हजुर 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 हजुर, त्यो विचार गरिरहेको छ र यस्तै छ हाम्रो प्रोग्रेस हुँदैछ।
पक्कै
अब धेरै छैन, दुःख सुख जे होस् यो स्टेजसम्म आइपुगेका छौँ र अब राम्रै हुँदैछ, राम्रै हुन्छ भन्ने जहाँ हामीले अब आशा राखेका छौँ।
एकदम पक्कै एकदम। र यति छिटोभन्दा छिटो यहाँको काम होइन लगभग सम्पन्न हुन लागेको छ।
हजुर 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 हजुर।
लगभग 15 दिन जति पनि राम्रो भएको छैन कि कति?
15 16 दिन भयो होला। हजुर, 15 दुना 13, 13देखि हामीले सुरु गरेको, 13 दुना 26, 15 दिन भयो।
16 दिनमा यति धेरै काम। ए 13बाट आज हो है, भनेपछि एक महिनै नभई यहाँको काम सम्पन्न हुने भयो।
हजुर हजुर
र चिटिक्कैको पनि यो बनाउनु भएको रहेछ यो वाल होइन, एकदम डिजाइन निकाल्नु भएको रहेछ।
हजुर, जी जी। अब हजुर हजुर, अब एउटा जे त्यही यही डिजाइनमा सबै जान्छ। यो वालहरू, त्यो पग्लो वालहरू सबै त्यही कटिङमै सबै जान्छ।
ए हजुर हजुर।
र भित्रको यो हाम्रो पूजा कोठा छ, यो पूजा कोठा चाहिँ भित्र बाहिरबाट नै त्यस्तै कटिङमा जान्छ सबै चाहिँ।
हजुर हजुर। ए भनेपछि यो पूजा कोठाको पनि त्यो एउटै डिजाइनमा यो जस्तै वालको पनि यताको पनि होइन सबै।
हजुर, एउटै डिजाइनमा। हजुर हजुर, एउटै डिजाइनमा त्यो गर्दैछौँ।
ओहो
र अब त्यो जुन ठुलो वालहरू छ तिनीहरूको पछाडिपट्टि भनेको चाहिँ आवश्यक छैन, किनभने त्यतापट्टि अब व्यक्तिहरूको आफ्नो जग्गा घरहरू त्यहाँ छँदैछ, त्यसले गर्दाखेरि चाहिँ हजुर आवश्यक परेन।
हजुर। पछाडि हो पक्कै। हो आवश्यक परेन अगाडिपट्टि चाहिँ। र हेर्दा
अलिकति लुक्स गुड त्यो होस् भनेर।
फट्टै के हेर्ने बित्तिकै मनलाई चाहिँ होइन एकदमै आकर्ष उसले चाहिँ तान्ने खालको बनाउनु पर्छ।
हजुर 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 हजुर
र त्यसमा चाहिँ कस्तो विभिन्न थरीको डिजाइन पनि राखेको रहेछ होइन, कोही पानको।
हजुर। यो हाम्रो यो मिस्त्री, उनीहरू मिस्त्रीहरूको आफ्नो कला हो त्यो चाहिँ, उहाँहरूकै कला हो त्यो, होइन उहाँहरूको कला हो आफै।
ए उहाँहरूकै, ए भनेपछि तपाईँहरूको डिजाइनमा होइन? ए ए भनेपछि मिस्त्रीहरूकै उहाँहरूकै कन्सेप्टमा चाहिँ यो डिजाइनहरू निकाल्नु भएको रहेछ होइन, एकदमै राम्रो देखिएको छ।
हजुर एकदम। हजुर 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 हजुर।
सो र अब यो सानो यो पूजा कोठाको चाहिँ यो कति जान्छ यसको उचाइ चाहिँ?
यसको उचाइ त्यति नै हो त्यो।
ए हो, ए यो फिनिसिङ भइसक्यो अब यति नै वालको चाहिँ?
हजुर, फिनिसिङ भयो, फिनिसिङ भइसक्यो, त्यति नै उचाइ। हजुर, त्यो भित्रपट्टि त्यो हाम्रो पूजा कोठाको अब मात्र त्यो कटिङहरू भित्र बाहिर नै हुन्छ, जुन माथिल्लो वालमा छ त्यस्तो किसिमको यसको चाहिँ भित्र बाहिर नै अब कटिङ जान्छ।
हो
र भित्रपट्टि अब हामीले राख्नुपर्ने मुख्य हाम्रो पूजा ढुङ्गाहरू जुन पुजिन्छ।
हो, हामी त्यहीँ जान सकिन्छ एकछिन।
हजुर
हामी चाहिँ यहाँ अगाडि जाँदैछौँ, यहाँ कहाँनिर पूजाहरू ढुङ्गाहरू राख्ने भनेर हाम्रो दाइले।
हजुर, यो चाहिँ अब हाम्रो पूजा कोठा भित्र पस्ने हाम्रो जस्तो कि ढोका भनौँ, ढोका यहाँ बन्छ।
हजुर। ए पूजा कोठा ढोका भयो है यो मेन।
यो ढोका बनेर यतापट्टि उघारिने हुन्छ, यता यता भित्रपट्टि बन्द के अरे उब्रिने।
ए ए यता, ए भित्रैबाट ढोका। ए हजुर।
र अब यसको झन्डै यो हाइट आइसक्यो, सायद अलिकति बाँकी छ होला, किनभने हाम्रो पानी बग्ने ठाउँ भने त्यहाँदेखि हो।
ए ए यो
यहाँ यदि पानी जमिहाल्यो भने होइन, पानी जमिहाल्यो भने त्यहाँदेखि पानी जाने बाटो हो।
ए यहाँबाट, ए यहाँबाट, ओहो। राख्नुभएको रहेछ। हजुर
र यहाँ चाहिँ के हुन्छ भने अब
हजुर
सबैभन्दा बिचमा चाहिँ एउटा ठुलो ढुङ्गो उचाइ झन्डै यतिकै पाइसम्म जति उच्च हुन्छ यतिकै, योभन्दा अग्लो चाहिँ होइन।
हजुर। ए ए यहाँ ओ यसकै लेभल, ओहो। ए ए हजुर हजुर।
तर यसको लेभलमा चाहिँ बिचको एउटा ढुङ्गा साह्रो मोटो होइन, यति यतिको मोटो यो एरियामा जे, तर अलिकति उच्च भएको हो।
जस उचाइ चाहिँ भएको।
त्यो चाहिँ मूल हाम्रो ढुङ्गा हुन्छ।
ए हजुर
र यता बायाँपट्टि र दाहिनेपट्टि फेरि अलिकति त्योभन्दा होचो दुईवटा ढुङ्गा दाहिने बायाँ बस्छ।
होचो। ए भनेपछि त्यो चाहिँ के भनिन्छ त्यसलाई चाहिँ?
त्यसलाई चाहिँ अब जस्तो कि हाम्रै यो एउटा के हो भन्दाखेरिमा हामी जुन भूमि पूजा गर्छ अथवा जस्तो कि हाम्रो पितृहरू सबैले राईको, सबै राईकै हुन्छ।
हजुर। ओ
त्यसमा चाहिँ हाम्रो के हुन्छ भने तिनवटा चुल्हा हुन्छ नि होइन, तिनवटा चुल्हा हुन्छ, त्यसकै हो नक्कल हो यो, त्यसकै नक्कल।
तिन चुला। हजुर हजुर हजुर। ए नक्कल भनेपछि त्यसलाई पनि तिन चुलै भनेर चाहिँ।
तर के भन्दाखेरि तिन चुल्हा राख्नु बित्तिकै नै के हुन्छ भने तर फेरि त्यहाँ पूजा गर्ने चाहिँ अर्कै किसिमको हुन्छ। पक्कै जुन हाम्रो घरतिर हामी राख्छौँ नि भित्र, घरभित्र त्यो तिन चुल्हा हुन्छ भने त्यसलाई पूजा गर्ने फेरि अर्कै विधि हुन्छ।
ए ओ पक्कै।
तर यो चाहिँ त्यो तिन चुल्हा नसम्झेर त्यो चुल्हाकै उसमा नै हामीले तर लहरै तिनवटा ढुङ्गा चाहिँ राखिन्छ।
ए त्यसलाई चाहिँ भनेपछि ए ढुङ्गा राखिन्छ त्यसलाई चाहिँ के?
हामीले चाहिँ यो के अरे साकेला थानमा पूजा गर्ने ढुङ्गा, जस्तो कि एउटा देवता देवीको रूप हामी सम्झेर राखेको हुन्छौँ र त्यसलाई चाहिँ त्यसरी पूजा गरिन्छ।
ए पूजा गर्ने ढुङ्गा। अह ए भनेपछि अब जस्तै तिन चुलालाई गर्ने पूजा गर्ने तरिका फाल्टै भित्र घरको भनेदेखि यहाँको अलिकति फाल्टै।
फाल्टै फाल्टै यहाँको फाल्टै हो।
यहाँको चाहिँ त्यो अब एउटा चाहिँ अग्लो भन्नुभयो, एउटा दुइटा चाहिँ साइड साइडमा चाहिँ अलिक होचो, त्यसलाई चाहिँ के भनेर चाहिँ मानिन्छ हामीले?
जे हजुर,
जस्तै त्यसमा चाहिँ के हामी देवी देउतै मानिन्छ कि सुम्निमा पारुहाङ मानिन्छ कि के, त्यसको चाहिँ नाम के हुँदो?
सुम्निमा पारुहाङ नभएर हाम्रो जुन घरतिर राखिन्छ चुलाहरू तिनीहरूको आफ्नो आफ्नो छ है, आफ्नो आफ्नो छ।
ए
तर यसरी अब तिन चुला चाहिँ जस्तै अब त्यसको मिलाएर चाहिँ राखिन्छ र त्यस तिनीहरूको आफ्नो आफ्नो नाम छ होइन।
हजुर भनेपछि ए
जस्तो कि मान्छेले अब घरको भन्छ, एउटा के जुन बुढापाका बस्नेपट्टिको त्यहाँको मुली बस्नेपट्टिको चाहिँ घरको चुला भन्छ।
ओ ओ
त्यो घरको चुलालाई फाल्टै, त्यसलाई फेरि फाल्टै किसिमले पूजा गरिन्छ है, त्यसलाई घरको चुला।
हजुर ए
अनि अर्कोपट्टि हुन्छ छोरी चेलीको, हेर्नुहोस् है, छोरी चेली हुन्छ नि, छोरी चेली हुन्छ र अर्काको घर गइसके तापनि के भन्दाखेरि जस्तो कि जन्मेको त त्यहाँ हो नि, त्यसले गर्दाखेरि उनीहरूको पनि एउटा चुला हुन्छ घरको छोरी चेली।
ए ओ ओ हजुर हजुर ओ पक्कै ए
अनि उतापट्टिको चुला हुन्छ, त्यो चाहिँ भनेको चाहिँ अब घरदेखि बाहिरको जस्तो कि अब गाउँतिर हुन्छ बुढाबुढी मर्छ कि हुन्छ त्यस्तोहरू, त्यस्तोमा चाहिँ राखेको हुन्छ र उनीहरूलाई त्यसरी नै फेरि पूजा गर्छ।
र मूल ए ओ ओ ए उहाँहरूलाई चाहिँ राख्ने। ए भनेपछि एउटा छोरी चेली भयो र एउटा चाहिँ अब घरको भयो र एउटा चाहिँ अब बाहिरकोलाई पनि राख्नु पर्यो, समेट्नु पर्यो।
घरकै बाहिरको राख्नु पऱ्यो, उनीहरूलाई पनि यसो मान्छे पनि त गर्नु पऱ्यो होइन।
ए अह ओ भनेपछि अह अह
त्यसले गर्दाखेरि घरको चुलाहरू चाहिँ त्यसरी चाहिँ हामी पुजिन्छ तिन किसिमले, आफ्नो आफ्नो चुलाहरू हुन्छ होइन, चुलाको आफ्नो आफ्नो ऊ छ।
ओ
र यहाँ चाहिँ के भन्दाखेरि त्यो चुलाहरू नभएर एउटा चाहिँ त्यस्तै किसिमको एउटा कल्पना गरेर चाहिँ तिनवटा चुला होइन कि त्यो चाहिँ ढुङ्गा है, देवी मानेर चाहिँ त्यसलाई चाहिँ राखेर चाहिँ त्यो चाहिँ फेरि अलिकति हाम्रो घरमा चुलाहरूलाई पूजा गरेको भन्दा अब बेग्लै किसिमले अलिकति फरक नै पर्छ।
त्यस्तै किसिमको कल्पना हो ढुङ्गा हो थोरै फरक, तर नि हामीले मान्ने चाहिँ त्यही रहेछौँ होइन, जसरी पनि यहाँ पनि, तर तापनि अलिक पूजा गर्ने चाहिँ तरिका फरक थोरै।
किनभने त्यही हो, पूजा गर्ने तरिका चाहिँ फरक हुन्छ।
ए
यहाँ पनि तपाईँको के हुन्छ भने यहाँ अस्ति कुरोहरू के आयो भने होइन तिनवटा चुला राख्नुपर्छ भन्ने कुरो क्या।
हजुर
तर तिनवटा चुलो राखिसकेपछि हाम्रो जातीयत्वमा के हुन्छ भने त्यसलाई पूजा गर्ने तरिका बेग्लै हुन्छ र साकेला थानको जुन हाम्रो पूजा ढुङ्गा हुन्छ त्यसलाई बेग्लै किसिमले पूजा गरिन्छ भने, तर तिनवटा चुल्हा जहाँ पनि गएर हामीले त्यहाँ भात पकाउने र के गर्नु सुरु गरेपछि त्यो चाहिँ फेरि अर्कै किसिमले पूजा गरिन्छ, फरक चाहिँ त्यो त्यहाँ पर्न जान्छ।
ओ ओहो ओ ओ ओ फरक है भनेपछि।
र अब यो छेउछेउमा अलिअलि यहाँ जग्गा खाली रहन्छ, ठाउँ खाली रहन्छ तिनवटा ढुङ्गा बसेपछि।
ए अँ
अब यहाँ चाहिँ के भन्दाखेरि हामी चोखिन्ने भनेको जस्तो कि हाम्रो तितेपाती भन्छ नि होइन, तितेपातीहरूको बोटहरू अलिकति यसो रोप्ने र हजुर भित्रै
हजुर हजुर ओहो ओहो त्यति बातै। ए यहाँ ए यहीँ भित्रै रोप्ने? अह कि गमलामा?
होइन भुइँमै नै त्यो चाहिँ अब ठुलो झाँगिए पनि त्यसलाई उखेलिनु पनि भयो, छाटकाट गर्नु मिल्यो।
ए भुइँमै। ए अह ओहो है, विशेष गरी चाहिँ अब हामीलाई चाहिने तितेपाती।
र यहाँ मैले हो र मैले चाहिँ पहिला कल्पना गरेको चाहिँ के थियो भने अब जहाँ पनि हामीले गर्दाखेरिमा एउटा ठुलो रुखहरूको फेदमा पनि हामीले एउटा आस्था त हो होइन, आस्था हो, एउटा भगवान् मानेर ठुल्ठुलो रुख झाँगिएको फेदमा पनि गएर हामीले पूजा गर्छौँ नि, एउटा सानो ढुङ्गाहरू राखेर होइन, सानो टाक्ला टुक्लो ढुङ्गाहरू राखेर त्यहाँ पूजा गर्छौँ।
अह अह हो हो पक्कै पक्कै एकदम। अह ओ अह पक्कै एकदम। ओ अह अह
के किनभने यो एउटा हाम्रो आस्था हो, सबभन्दा ठुलो कुरो विश्वास हो होइन।
विश्वास आस्था हो पक्कै। अह अह
त्यसलाई त्यो गरौँला भन्दै थिएँ मैले, त्यस्तो किसिमको रुख रोप्ने र यतापट्टि चाहिँ त्यो ढुङ्गाहरू राखौँला भनेको।
रुख रोपेर। अह
तर यहाँ के कुरोहरू भयो भने अब जग्गा धेरै छैन, किनभने अब रुख भन्ने कुरो ठुलो झाँगिँदै जान्छ, ठुलो हुँदै जान्छ, त्यसलाई काट्नु पनि मिलेन।
हो हो ठुलो हुँदै जान्छ, त्यसलाई काट्नु पनि मिलेन। अह अह हो पक्कै पक्कै।
त्यहाँ अब देवी मानिसकेपछि अब यो वलहरू पछि अब भत्किएला त्यसको जराहरूले गर्दाखेरिमा भन्ने कुरोहरू आयो।
ओ अह अह ओ
ल ठिकै छ, त्यो चाहिँ त्यसो भने नगरौँ। अब जुन सानो खालको कुरोहरू साह्रो ठुलो अग्लो नहुने नझाँगिने खालको कुरो चाहिँ अलिकति विचार गरेर यहाँ केही बिरुवाहरू पनि रोपौँ भनेर त्यो सल्लाहहरू भइरहेछ।
भनेपछि ए भनेपछि विशेष अब यहाँ चाहिने त्यही तितेपातीहरू दुई साइडमा रोपिन्छ।
हजुर हजुर हजुर। र यहाँ केही पनि हुन्छ भने हामी सेवालीहरू भन्छौँ नि, सेवालीहरू अनि सबैले कुरो बोट त्यति ठुलो हुँदैन, सायद त्यस्तोहरू रोप्नुपर्छ होला हजुर भन्ने कुरो हुँदैछ, सायद त्यो हुन्छ होला।
ए सिँगली अह अह हो हो त्यसको तर ठुलो हुँदैन हो। ए अँ दुई साइडमा है। अह भनेपछि त्यो पनि विशेष हामीलाई चाहिने नि होइन।
हजुर हो, किनभने हामी हाम्रो अब किराँतीहरू राईहरूकोमा त्यो सेवालीहरू चाहिबस्ने कुरो हो।
आहा। ओ ओ।
धामीले जहिले पनि अब धामीले चलाउने चिज हो।
ओ पक्कै।
त्यसले गर्दाखेरिमा त्यस्तो किसिमको हो। र यहाँ अब हाम्रो झन्डे फ्ल्यागहरू चाहिँ चार सुरमा बस्छ हाम्रो यायोखाको।
ए यो झन्डाहरू चाहिँ यो साइड त्यो।
एक हिजो जस्तै अब के हो, आज मैले त्यो कल्पना मलाई आयो कि आएपछि त्यहाँदेखि चाहिँ फेरि अहिले कुरा गरेर एउटा दुईवटा यो कर्नर र यो कर्नर चारवटा हाम्रो यायोखाको फ्ल्याग साह्रो ठुल्ठुलो होइन, ठिका ठिकाको।
हजुर। ए ए भनेपछि चारवटा यहाँ अलिकति। ए ठिक ठिकको।
अनि हाम्रो मेन डोरमा, मेन गेटमा, हजुर मेन गेटमा पनि बिचमा हुन्छ हाम्रो वाबुक,
ए ए मेनमा पनि बस्छ हजुर। ओ ए ए ए वाबुको।
गेटको माथि बिचमा वाबुक हुन्छ। अनि त्यसको दाहिने बायाँ चाहिँ फेरि त्यही हाम्रो झन्डी हुन्छ, यायोखाको झन्डी।
ए ए भनेपछि यसको चाहिँ त्यो माथि चाहिँ वाबुको राखिन्छ।
वाबुक बस्छ माथि ठ्याक्कै बिचोबिच पारेर वाबुक बस्छ।
ओहो।
वाबुकको मुनि चाहिँ हाम्रो के हुन्छ भने त्यो एउटा हाम्रो के लेखिन्छ भने किराँत र यायोखा होइन,
हो। हजुर, वडा समितिकै यसकै नाम बस्छ होला होइन?
वडा धरान 11। अनि त्यहाँदेखि तल लास्टमा चाहिँ स्थापना कहिले भएको त्यो पनि लगाइदिने विचार गर्दैछु हजुर।
स्थापना यति वर्ष यतिमा भएको भने। ओहो साह्रो राम्रो एकदम।
र त्यसरी चाहिँ अब र त्यहाँ अब यो हाम्रो गेटलाई अब सौजन्य गर्ने व्यक्ति हुनुहुन्छ, सायद एक्सक्युज मी, सायद 22-25 हजारको हुन्छ होला त्यो गेट।
भने ओहो। ए ए ए 25,000।
उहाँले चाहिँ एकजना व्यक्तिले स्पोन्सर गर्नुभएको छ
ए र त्यो माथि वाबुको त्यो के अरे वाबु पनि त्यहाँ त्यो पनि त्यसमै होला होइन?
हजुर। त्यसमै
ए त्यो चाहिँ कत्रो राखिन्छ दाइ?
साह्रो ठुलो न अब गेटको सुहाउँदिलो, किनभने अब यतिको गेट छ भने अब यत्रो राख्नु पनि मिलेन, यत्रो राख्नु पनि मिलेन।
ए गेट सुहाउँदो है। फेरि ओ ओ नि
त्यसले गर्दाखेरिमा मैले विचार गरेको, अघि पनि मैले त्यहाँ भनेको छु साथीहरूलाई, ठिक्कको साइज हाम्रो गेट सुहाउँदिलो यत्रो चाहिँ ठिक हुन्छ होला भनेर त्यही हजुर त्यो सल्लाहहरू भएर
त्यही अनुसारको। हो हेर्दा पनि चिटिक्कैको देख्ने होइन? भनेपछि एकदम जे होस् एक्स्ट्रा खालको मजाको बन्ने रहेछ है। भनेपछि त्यो खालको त हामीले कतै खासै देखेको छैनौँ, गेटैमा चाहिँ जोइन भएको होइन, हल्का कता भनेपछि यो ठाउँमा बन्दैछ।
हजुर त्यो छैन। र अब हामीले चाहिँ त्यसो हजुर
र विशेष गरी मलाई चाहिँ के लागेको थियो भने यो सानो घरको चाहिँ अब यो कोठाको चाहिँ पूजा कोठाको चाहिँ यो चाहिँ छानासहितको हुन्छ क्या भनेर सोचेको थिएँ, होइन रहेछ होइन? यो ओपन हो?
ओपन हुन्छ, किनभने अब जहाँ पनि यो यस्तो किसिमको पूजा कोठाहरूको चाहिँ अहिलेसम्म देखिएको माथिबाट छानाहरू लगाएको हुँदैन।
ओहो।
एउटा कुरो के हो भन्दाखेरिमा अब बाहिर यसरी ओपन छ होइन, अब यसलाई मात्रै हामीले छाना लगाउँदाखेरिमा अलिकति ओड अथवा नसुहाउँदो किसिमको पनि अलिकति देखिन्छ पनि है।
हजुर। हो हो पक्कै। हजुर।
बरु बाहिर चाहिँ पुरा छजी लगाएर होइन, यसलाई चाहिँ अब यतिको नै खुल्ला राख्यो भने अलिक सुहाउँथ्यो, तर बाहिर सबै हाम्रो अब ओपन हुन्छ र यसलाई मात्रै सानो टिक्लिक्कै गरेर त्यो अलिकति राम्रो हुँदैन कि भन्ने हिसाब किताबमा।
ए
र प्रायः जस्तो यस्तो किसिमको पूजा कोठाहरू जहाँ पनि पहिला खुल्ला नै भएको चाहिँ मैले चाहिँ देखिरहेको छु।
खुल्लै हो?
र त्यही हिसाब किताबमा सबैको सल्लाहले अब त्यो नगरौँ जस्तो भनेको हजुर ओपन नै
ए भनेपछि हो भनेपछि यो चाहिँ ओपनै हुन्छ होइन? र यो अब त्यो साइडमा त भयो दाइ हजुर, यो साइडमा चाहिँ हाम्रो के हुन्छ?
हजुर।
यो साइडमा पनि स्पेस निकै छ।
यो साइडमा के पनि हुँदैन तपाईँको। अब हाम्रो धामी अथवा नाक्छौँ बस्नुहुन्छ र उहाँको सहयोगीहरू दुई तिनजना हुन्छ, उहाँहरू दाहिने बायाँ।
हजुर। नछौँ हजुर। ए
अब उहाँले के के गरिदिनु पर्ने, कसो के के चाहिएको होइन, र हाम्रो नाक्छौँ यहाँ बस्नुहुन्छ, ठ्याक्कै फेस मासेर गरेर हाम्रो पुस्नुपर्ने ढुङ्गाहरू त्यहाँ हुन्छ।
हो ए हजुर हजुर। ओहो हो ए
अनि दाहिने बायाँ चाहिँ उहाँको अब सहयोगीहरू बस्ने हजुर, के के चाहिने कसो चाहिने, किनभने सबैजना यो भित्र पस्नु आवश्यक छैन।
सहयोगीहरूले चाहिँ सहयोग गर्ने, के के चाहिने कसो गर्ने भने है। ए ए ए ओ
अनि पक्का पक्का हो भने उस्तै मान्छेहरू पस्नु पनि हुँदैन यहाँभित्र।
ए यहाँभित्र चाहिँ यहाँ अब हामीले मानेपछि हामी पूजा गर्नु सुरु गरेपछि चाहिँ चोखो हुनु पर्यो।
एकदम चोखो नितो भएर चाहिँ पूजामा चाहिँ बस्नु पर्यो।
ए भनेपछि पवित्र ठाउँ होइन, यसलाई चाहिँ मानेर होइन देवी देउताले पक्कै पनि अब पूजा के अरे हामीले जब मान्न थालेपछि त पक्कै बास गरेकै हुन्छ, एउटा विश्वास हो होइन।
हजुर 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 एकदम नै विश्वास हो।
अब हामीले देख्नु त देखेका छैनौँ होइन, देवी देउता के छ, तर नि विश्वास हो।
देखेको छैन, कसले देखेको छ र, तर सानो ठुलो कुरो मान्छेको के भन्छ विश्वास हो होइन। तपाईँले जहाँ सम्झिनुहुन्छ भगवान् त्यहीँ छ नि होइन।
हो पक्कै।
जहाँ तपाईँले सम्झिनुभएको छ भगवान्, तपाईँले एउटा ढुङ्गा यत्रो टिपेर लगेर त्यो कुनामा चाहिँ ठ्याक्कै राख्नुहोस्, अनि तपाईँले त्यहीँ अब तपाईँले विश्वास गरेर पूजा गर्नुहोस्, देउता त्यहीँ छ नि होइन।
हो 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 पक्कै।
जहाँ आफूले सम्झिन्छ त्यहीँ छ देवी देवता भन्ने कुरो।
हो भनेपछि एउटा देवी देउता भनेको एउटा विश्वास भनौँ न होइन, विश्वासमा अरेको छ।
विश्वास हो, विश्वास हो। मान्छेले आत्मविश्वास बढाउने होइन, हो त एकदम तर छ मान्छेले भन्छ किन नमान्नु, देवी छ र त तपाईँको भूत प्रेत मान्छेले छ भन्छ नि होइन।
हो मान्ने भनेको आफ्नो तरिका सबैको छ, तर नै जे देवी देउता छ भनेर तपाईँ मान्नुहुन्छ? हो।
अब कसैले देखेर कसैले गरेर त छ होला त अन्त, तर देवी देवता पनि त्यस्तै नै हो होइन।
हो। है, भनेपछि तपाईँलाई लाग्छ?
कसैले त पक्का कसले देखेको छ र होइन। तर के भन्दाखेरि जहाँ भूत प्रेत छ त्यहाँ देवी देवता छ।
तर नि अब हामी यतै जोडिँदै अब देवी देउतातिर पनि पुग्यौँ होइन।
हजुर
जस्तै कतिले त भन्नुहुन्छ नि देवी देउता पनि छैन, भूत प्रेत पनि छैन भन्ने गर्नुहुन्छ नि, के लाग्छ तपाईँलाई यसमा?
होइन, म चाहिँ त्यो विश्वास छैन। जहाँ चाहिँ म चाहिँ भन्छु कि भूत प्रेत छ होइन, त्यहीँ नै देवी देवता पनि छ।
हजुर। ओहो, पक्कै भनेपछि
म चाहिँ त्यो किसिमको मान्ने मान्छे हो। अनि म के गर्छु, एउटा कुरो गएर कुनै धामतिर गएर अथवा मन्दिरतिर गएर हामीले काटमार गरेर जस्तै भोग दिन्छौँ नि होइन, अथवा त्यहीँ गएर त्यहाँको टिका लगाएर मात्रै त्यो देवी देवताले हामीलाई सहयोग गर्ने होइन।
हजुर हजुर।
तर मान्छेको के भन्दाखेरि सबभन्दा ठुलो कुरो भनेको आफ्नो मन एकदम सङ्कल्प हुनु पर्यो र तपाईँ जहाँ बसे पनि सम्झिनुहोस् देवी देवतालाई, कुनै मठ मन्दिरहरू सम्झिनुहोस् होइन।
हो। ओहो ओ ओ पक्कै।
त्यहाँ पुग्नै पर्ने र त्यहाँ भोग दिनै पर्ने म चाहिँ भन्दिनँ, तर आफ्नो मन सङ्कल्प अनि सम्झिनुहोस् होइन।
ए भनेपछि
तपाईँ त्यहाँ नपुगे पनि त्यहाँको देवी देवताले सबैलाई सम्झिनुहोस्, सबभन्दा ठुलो कुरो त्यही हो।
हो भनेपछि
तर मान्छेले के भन्छ हेर्नुहोस्, एउटा कुरो त्यसमा मैले एक्सक्युज मी के थप्यो भने मान्छे धर्म कर्म होइन सबै कुरो गर्छ, मानव भनेको एउटै हो।
हजुर।
तर गएर देखावटी रूपमा उसले तपाईँको खसी बोका काटेर भाले काटेर पूजा गर्छ होइन, तर भरै उसले दुई पैसाको कालो बजारी गर्छ।
हो एकदम हो पक्कै एकदम सही कुरो।
त्यो के मतलब भएर होइन? एकातिर उसले चाहिँ सायद मैले यस्तो पाप गरेँ है, पापबाट मलाई चाहिँ यसो बचाइदेऊ भन्ने होला उसको मनमा, तर त्यस्तो किसिमको गर्नु भनेको चाहिँ एउटा जनावर सरह हो, किनभने हामी भनेको मान्छे हो होइन।
र हो पक्कै पक्कै।
त्यसले गर्दाखेरिमा त्यहीँ गएर भोग दिएर अनेक किसिम गरेर मैले यस्तो गल्ती गरेँ, मैले पाप गरेँ, मलाई यसरी बचाउ, त्यो कुरो छैन है।
हो।
सबभन्दा ठुलो कुरो भनेको आफ्नो मन सङ्कल्प, अरूलाई कहिले पनि दमन नगर्नु, नराम्रो कहिले पनि नठान्नु। अनि त्यही ठाउँमा मन्दिरमा मठ मन्दिर गएर त्यहाँ पूजाको लागि हामीले बोका राँगाहरू काट्छौँ, त्यो गरेर हुने होइन। तर तपाईँको मन सङ्कल्प ठाउँ सम्झिनुहोस् होइन।
भनेपछि जे होस् हो
त्यो सबभन्दा ठुलो कुरो धर्म र मानवीय भनेको नै त्यही हो।
अरूको ज्यान दिएर होइन, भोग दिएर पक्कै पनि त्यो धर्म कमाइँदैन भनेपछि मन सफा हुनु पर्यो।
हो कमाइन्छ। तर मान्छेले के भन्दाखेरि आफ्नो जुन अब गरिलिएको पहिलादेखि पुर्खाकालदेखिको मान्छेले, जस्तो कि हामी राईहरूले नै छाड्नु हुँदैन भनेर त्यो चलनहरू अझै पनि छ। तर के भन्दाखेरिमा त्यो मैले पाप गरेँ, मलाई पाप कटाउनुको लागि ल यस्तो गर्छु भनेर कहिले पनि यसको पाप कटाउने चाहिँ हुँदैन है।
हो पक्कै है।
त्यसले गर्दाखेरिमा चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ मान्छेले अरूमाथि कहिले पनि एकदम नराम्रो दृष्टिकोण अथवा कसैलाई दबाब अथवा नराम्रो जस्तो कि व्यवहार नगर्नु भन्छु क्या।
पक्कै पनि। र सबैको मान गरौँ, सबैलाई सम्मान गरौँ र देवी देउता पनि छ र भूत प्रेत पनि छ, यो कुरालाई पनि हामी विश्वास गरौँ होइन, हजुरको भनाइ पक्कै पनि।
हो, विश्वास हजुर, विश्वास मलाई लाग्छ।
र हामी पुरै मन्दिरमा पुरा ठुलो ठुल्ठुलो मठमा गएर त्यहाँ भगवान् भेटिन्छ भन्ने होइन, हामी घरमै बसे पनि एउटा सच्चा मनले सम्झ्यो भने पक्कै पनि हामीले भेट्छौँ होइन।
सम्झिँदाखेरि एकदम भेट्छौँ
पक्कै त्यो एकदम एकदम जायज कुरा हो।
एकदम।
सो एकदमै हजुरलाई धन्यवाद। र थोरै गरी म यहाँ यो सुम्निमा पारुहाङको विषयलाई पनि थोरै जोड्न चाहेँ।
हजुर
जस्तै अब हामी सुम्निमा पारुहाङलाई नै धेरै मान्ने होइन, र हामी सबै देवी देउतालाई नै हामी त्यति नै मान्छौँ, किनभने सबैलाई हामी सम्मान गर्छौँ र गर्नु पनि पर्छ होइन।
एकदम, हजुर हजुर
र आफ्नो तरिकाले मान्छेले पूजापाठ गर्ने गर्नुहुन्छ होइन, त्यो गर्नु पाइन्छ।
हजुर हजुर हजुर।
र जस्तै यो सुम्निमा पारुहाङ भनेको चाहिँ के हो, अलिकति जानकारी दिनुहोस् न।
अब सुम्निमा पारुहाङ भनेपछि तपाईँ के भन्दाखेरि पहिला पृथ्वी जब सृष्टि भयो होइन, पृथ्वी सृष्टि भएपछि जब हाम्रो मानव जाति जस्तो कि उत्पन्न भयो भनेको चाहिँ के भन्दाखेरि सुम्निमा पारुहाङ नै हो हाम्रो सृष्टिकर्ता
ए सृष्टिकर्ता, हजुर।
है।
हुन त मान्छेले भन्छ नि अब पहिलाको जस्तो इतिहासहरू लिखितमा केही पनि छैन, तर मान्छेले जस्तो कि भोग्दै आएको, जस्तो कि अहिले हामीले जुन कुरो भोगिरहेको छौँ यो कुरोहरू त पछि हाम्रो सन्ततिहरूले पनि यस्तो थियो होइन भन्ने कुरो, यो ठाउँमा यस्तो थियो अरे उस्तो थियो अरे भन्ने कुरो त अलिकति त्यो कुरोहरू हाम्रो पछिको आउनेवाला सन्ततिहरूले बुझ्दै जान्छ नि त।
हो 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 हो
हो त्यही कुरोहरू हो। मलाई चाहिँ लाग्छ कि हामीले पहिलादेखि कुरोहरू बुझ्दै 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 आएको हुनाले चाहिँ अब पृथ्वी सृष्टि भयो कति लाख वर्ष अगाडि होला होइन, तर हामीले मान्दै लिएको चाहिँ के अरे सुम्निमा पारुहाङ हाम्रो सृष्टिकर्ता।
हो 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 पक्कै एकदम। हाम्रो सृष्टिकर्ता भनौँ।
त्यही कारणले गर्दाखेरिमा सुम्निमा पारुहाङ यो कुनै जातित्वको होइन क्या।
हो
मान्छेले कतिले त त्यो सायद विचारहरू पनि गरेको छ होला अहिले होइन, जस्तो कि हाम्रो हर्क साम्पाङ होइन, अब उहाँ राई हुनुहुन्छ होइन, यो त राईहरूको मात्रै त्यस्तो किसिमको विचारहरू पनि होला नि कुनै कसै मान्छेको हो होइन, हुनुसक्छ।
एकदम जातित्वको पनि भनिरहेछ होइन। हजुर एकदम। हो हो हुनुसक्छन्। हो
तर वास्तवमा यो म के भन्नु छु भने यो कुनै कसैको जातित्वकोबाट होइन।
हो
सुम्निमा पारुहाङ भनेको राईहरू यिनीहरू सुम्निमा पारुहाङ भने सृष्टिकर्ता पो त हो नि त। सृष्टिकर्ता भनेको त जति पनि पृथ्वीमा पछि हामी मानव उत्पन्न भयौँ नि, सृष्टिकर्ता नै हाम्रो के हो, सुम्निमा पारुहाङ।
भनेपछि हो
उहाँहरूबाट नै सबै सृष्टि भएको नि त
भनेपछि यो सुम्निमा पारुहाङ भनेको चाहिँ जातित्वको होइन, भनेपछि सृष्टिकर्ता हो, सायद सबैको हो होइन।
होइन, सृष्टिकर्ता हो, सबै जातित्वको हो।
र अब आफ्नो आफ्नो तरिकाले मान्छेले मान्छन् शिव पार्वती अब होइन, जस्तै अब मुस्लिमहरूले अर्कै उनीहरूकै धर्म होइन, क्रिस्चियनले उनीहरूकै धर्म।
हो
र यहाँ चाहिँ अलिकति त्यस्तो विषयमा पनि कतिले चाहिँ कुरा गर्नुहुन्छ कि यो अहिले अब हाम्रो सुम्निमा पारुहाङको यो प्रतिमा अब होइन निर्माण हुँदैछ चिन्डे डाँडामा यति ठुलो।
होइन। अब त्यो खै त्यो जातीयत्वको हिसाब गर्ने भने त्यसमा साह्रै नजाउँ, किनभने अब मान्छेले धर्म, अब संस्कृति भन्ने नि त धर्म हो मान्छेको, अब त्योपट्टि गयो भने अलिकति गहिराइमा गइन्छ होइन, हेर्नुहोस् है।
हो हो पक्कै पक्कै एकदम।
तर धर्म भनेको पहिला एउटा मात्रै थियो नि होइन, जब सुम्निमा पारुहाङले सृष्टि गर्यो नि त्यतिखेर एउटा मात्रै थियो त।
हो हो
अनि पछि पछि जब मान्छे के अरे ऊ हुँदै गयो, शिक्षित हुँदै गयो, अनि अन्य किसिमको धर्महरू भित्रियो।
हो पक्कै। ए भनेपछि यो चाहिँ
तर नेपालमा के त पहिला क्रिस्चियन कुनै के के जाति के के जाति धर्म थियो, थिएन नि त।
थिएन पक्कै।
वास्तवमा पहिला सुरु त एउटा हो नि,
भनेपछि पछिबाट चाहिँ यो अरू लिएको आयो भनौँ न होइन।
आयो आयो त्यहाँदेखि उनीहरूले आफ्नो आफ्नो भोग पाए होइन।
भनेपछि जस फर्स्टमा चाहिँ अब सुम्निमा पारुहाङबाटै सृष्टि भएको भनौँ न होइन।
सृष्टि भएको चाहिँ सुम्निमा पारुहाङबाट।
र त्यसै गरी यो सुम्निमा पारुहाङ चाहिँ कतिले के भन्नुहुन्छ भनेदेखि अब राजा र रानी भन्छन्, कतिले चाहिँ अब के अरे श्रीमान श्रीमती बुढाबुढी पनि भन्छन्, कतिले चेली माइती पनि भन्छन्। के हो खासमा चाहिँ सुम्निमा पारुहाङ चाहिँ?
यस्तो यो चाहिँ के हो भन्दाखेरि जस्तो कि माटो बिनाको ढुङ्गा होइन, अनि जस्तो कि आकाश बिनाको धरती भन्ने जस्तै हो। हामीले चाहिँ के मान्नुपर्छ भने सुम्निमा पारुहाङ भनेको आकाश र धरती र आकाश हो, हेर्नुहोस् है।
आकाश र धरती
तर यिनीहरू श्रीमान श्रीमती चाहिँ होइन,
भनेपछि के हो त?
यिनीहरू भनेको एउटा जस्तो कि अब उनीहरू पहिला श्रीमान श्रीमती भएर आएको त होइन, तर उनीहरू के हो भन्दाखेरिमा एउटा पुरुष र एउटा स्त्रीको रूपमा आयो नि उनीहरू।
ओहो र महिला हो। ए
तर लोग्ने स्वास्नीको रूपमा त उनीहरूको बिहा भएको त होइन होइन।
ए भनेपछि र ठिक छ ठिक छ, हजुर हजुर।
त्यसलाई उनीहरू एउटा पुरुष एउटा स्त्री भएर चाहिँ उनीहरू यो धरतीमा आयो।
यो चाहिँ कतिलाई अहिलेसम्म पनि थाहा रहेन चाहिँ, कतिले चाहिँ अब यो कुराहरू गर्ने गर्नुहुन्छ।
हजुर,
जस्तै सुम्निमा पारुहाङ भनेको अब उहाँहरू लोग्ने स्वास्नी हो होइन भन्ने गर्छन्, अनि कतिले चाहिँ भन्छन् चेली माइती हो होइन भनेर भन्ने गर्नुहुन्छ।
लोग्ने स्वास्नी भन्छ।
वास्तवमा के हो भनेर चाहिँ यो क्वेसनहरू कति उठ्छन् शब्दहरू।
एउटा कुरो के भन्दाखेरि उहाँहरूले बुझ्नुपर्ने केबाट पनि बुझ्छन् भने जस्तो कि उहाँहरूको स्ट्याचुहरू राख्दाखेरि कतापट्टि चाहिँ के अरे छोरी मान्छे छ, कतापट्टि चाहिँ छोरा मान्छे छ होइन।
हो हो
एउटा मामुली हामीले सिम्पल कुरा बुझ्ने भने जस्तो कि हामी लोग्ने स्वास्नीमा स्वास्नी मेरो दाहिने हुन्छ कि बायाँ हुन्छ, जस्तै हामी एउटा फोटो गर्दाखेरि पनि है हेर्नुहोस्, अनि बस्दाखेरि पनि, अनि बिहा बटुलोमा पनि जस्तो कि बेहुला कतापट्टि हुन्छ, बेहुली कतापट्टि हुन्छ।
हो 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 बायाँ नै हुन्छ हो। हो पक्कै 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 हो हो हो
तर अब सुम्निमा पारुहाङको जस्तो कि उहाँहरूको अब मूर्तिहरू राख्दाखेरिमा सुम्निमा कतापट्टि छ, पारुहाङ कतापट्टि छ, त्यसरी उल्टो राख्नुको कारण चाहिँ के हो भन्ने कुरो पनि त बुझ्नु पऱ्यो नि त।
हो हो पक्कै
त्यहाँदेखि पनि त अलिकति
हो कुरोहरू पक्कै त्यहीँबाट पनि आउँछ।
कुरोहरू आउँछ नि त,
र कति ठाउँमा चाहिँ अब तपाईँको के अरे दायाँपट्टि अब पारुहाङ र देब्रेपट्टि चाहिँ अब सुम्निमाई राखेको हुनाले उहाँहरू श्रीमान श्रीमती पनि भन्ने गर्छन्।
आउँछ नि त
र कति ठाउँ चाहिँ अब हजुरले भने जस्तै अब सुम्निमालाई चाहिँ अब दायाँपट्टि र पारुहाङलाई चाहिँ देब्रेपट्टि राखेको, यो चाहिँ हामी यहीँ तल यो धरान 17 यो हाम्रो साकेला यो के अरे उसमा राख्नुभएको छ नि अहिले, त्यहाँ राखेको छ त्यहाँ चाहिँ।
दाहिने देब्रेपट्टि।
अनि यो चाहिँ उल्टो राखे भन्ने पनि कुरा आउँछन्।
त्यो किनभने अब मान्छेको त्यो त अब बुझाइहरू फरक फरक हुन्छ है। तर मान्छेले चाहिँ प्राय हामी चाहिँ के चाहिँ ठान्छौँ र मान्नुपर्छ भने चाहिँ उहाँहरू लोक्ने सोच्ने भएर जन्मेको होइन, कुनै कसैको छोरा र छोरी होइन नि, होइन, उनीहरू आफै उत्पत्ति भएको हो नि, उनीहरू लोक्ने सोच्ने भएर उत्पत्ति भएको होइन।
भने
त्यही कारणले किन हामी भन्छौँ धरती र आकाश किन भन्छौँ हामीले, होइन?
हो आकाश, धरती र आकाश हो पक्कै।
अब त्यसले गर्दा अब पछि सायद भयो होला उनीहरूबाट जन्म हुँदै गयो, त्यहाँदेखि जस्तो कि पृथ्वीमा हामी मानव जाति उत्पत्ति भयौँ होइन,
हो हो भनेपछि उहाँहरूलाई हामीले छर्लङ्गै मान्छेलाई बुझाउन सक्दा बुझ्दाखेरि चाहिँ के भनेर हामी त्यही आकाश धरती भनेर हामी मान्छौँ भनेपछि उहाँहरू चेलीमाइती भन्दा पनि मिल्यो मिल्यो, तर श्रीमान श्रीमती मिलेन कदापि।
आकाश धरती नै हो, चेलीमाइती मिल्छ, त्यो मिल्छ, मिलेन।
जस्तै पहिला कतिलाई थाहा थिएन, जस्तै अब यो बुढा सुब्बा बुढी शिवनीको कुरो पनि उहाँहरूलाई पनि श्रीमान श्रीमती भनेको थियो, तर उहाँ चेलीमाइती हो होइन भनेपछि त्यस्तै अब सुम्निमा पारुहाङ पनि चेलीमाइती भनेर चाहिँ हामी छर्लङ्गै बुझ्नु पर्यो होइन।
हो हो चेलीमाइती। त्यही कारणले अब छर्लङ्गै बुझ्दाखेरि त्यो हो। त्यही कारणले चाहिँ अब होला कतिले अब तपाईँले अघि जुन कुरो निकाल्नुभयो हाम्रो सत्रमा होइन, तल अब त्यस्तो किसिमले त्यहाँ राखिएको अब छ भन्नुभयो, मैले त हेरेको पनि छुइनँ है, कतापट्टि सुम्निमा छ कतापट्टि पारुहाङ छ।
हजुर।
गर्दाखेरिमा त्यहाँ होइन कि एउटा उसमा मैले देख्दाखेरि त त्यस्तै फेसबुकतिर हेर्दाखेरिमा त सुम्निमा नै दाहिनेपट्टि भएको जस्तो लाग्छ मलाई।
हो दाहिनेपट्टि नै सुम्निमा छ त्यहाँ।
हो, त्यसले चाहिँ के बुझाउँछ भने चेलीमाइती भन्ने बुझाउँछ नि।
हो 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 यहीँ मात्र चाहिँ देखिएको छ नि त, अरू ठाउँ चाहिँ त्यस्तो देखेको थिएन। त्यो भएको कुराले यसले पनि कतिले चाहिँ कुरा उठाउनुहुन्थ्यो कि यो उल्टो राखिएको हो कि या चेलीमाइती भने त ठिक छ मिल्यो, तर श्रीमान श्रीमती भने त मिलेन नि त, किन यसरी राख्यो भन्ने कुरोहरू पनि आएको थियो।
मिलेन, श्रीमान श्रीमती त भन्नै मिल्दैन, मिल्दैन।
हो पक्कै
त्यही कारणले उहाँहरूको जस्तो कि अब त्यो स्ट्याचुहरू बन्दाखेरिमा पनि त्यसरी राखिन्छ होइन।
हो
अनि त्यसको व्याख्या अब जस्तो कि अब हामीभन्दा कति अग्रजहरू हुनुहुन्छ त्यस्ता इतिहासकारहरू होइन, उहाँहरूले भनिराख्नु भएको छ।
हो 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 पक्कै पक्कै हो
अनि मान्छेको त्यो भन्दाखेरिमा जस्तै अलिकति चित्त पनि त बुझ्नु पऱ्यो नि होइन।
हो पक्कै एकदम एकदम
त्यो एकाचोटि जबरजस्ती गरेर चाहिँ त्यो मान्छेलाई के अरे पङ्गु बनाउनु त मिलेन नि त होइन।
हो हो पक्कै एकदम एकदम
तर त्यो भनाइहरूले चाहिँ अब समाजले कतिको पचाउँछ भन्ने कुरो पनि हो नि त।
हो हो पक्कै। जे होस्, आज तपाईँले छर्लङ्गै बनाउनु भयो कि जस्तै सुम्निमा पारुहाङ भनेको एउटा आकाश धरती एउटा चेली माइती हो होइन भनेर चाहिँ अब नबुझ्नेहरूको लागि है श्रीमान श्रीमती होइन है भनेर चाहिँ अब गर्नु पर्यो।
हजुर हजुर, चेलीमाइती अथवा उनीहरू जस्तो कि हो, उनीहरू पक्का अब चेलीमाइती भन्नु पनि किनभने अब थाहा छैन नि त।
हो
अब जस्तो कि एउटै बाबुआमाले अब उनीहरूले दुईजनालाई जन्माएको त होइन भन्ने कुरो अहिलेसम्म होइन, त्यो कुरोहरू निस्केकै छैन नि त।
जन्माएको पनि होइन, हो छैन छैन पक्कै हो
मात्र उनीहरू के भयो पृथ्वीमा एउटा के अरे पुरुष एउटा स्त्री भएर उनीहरू त्यहाँ जन्म भयो होइन।
हो हो पक्कै सृष्टिकर्ताहरू भनौँ न है।
अनि उनीहरू सृष्टिकर्ताहरू भन्ने त्यहाँबाट चाहिँ यता चाहिँ अब बुझिहाल्छ होइन।
हो पक्कै हो हो पक्कै।
त्यही कुरोहरू अब सबैले अब गरिन्छ र यस्तै छ।
सो एकदमै हजुरलाई धेरै धेरै धन्यवाद। हामी अब थोरै कुरा घुमाउँदै घुमाउँदै त्यता त पनि पुग्यो, थोरै बुझ्ने कोसिस होइन, र कतिलाई चाहिँ अब नबुझेको हुनुहुन्छ उहाँहरूलाई बुझाउनको मात्रै चाहेको।
ठिकै छ त्यो पनि अब। हजुर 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 हो हजुर हजुर
जस्तै अब सुम्निमा पारुहाङ भन्ने चाहिँ श्रीमान श्रीमती होइन है भन्ने यो विषयलाई मात्रै मैले थोरै बुझाउन चाहेको, मात्रै बुझ्नेले बुझिरहनु भएछ, कति नबुझ्नेहरू पनि हुनुहुन्छ नि त।
हो हजुर हजुर हजुर
त्यो भएको हुनाले जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। तर जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ?
हजुर। अब के गर्ने, यस्तै अब हाम्रो जुन अब धरानमा मात्रै नभएर अब देशभरि नै फैलिसक्यो हाम्रो श्रमदान भन्ने कुरो।
हो
त्यसले गर्दाखेरि अहिले यहीँ हामी पनि श्रमदानबाट नै हाम्रो यो सानो संरचनाहरू यहाँ बनाउँदैछौँ। र सबै नै म यो के भन्छु भने जहीँ पनि बसेर आफ्नो गाउँ ठाउँ टोल सबै बनाउनु छ भने अब हामीले यो कुरोहरू चाहिँ मनन गरौँ, सिकौँ।
हो हो पक्कै
श्रमदान भन्ने कुरो नै सबभन्दा ठुलो रहेछ होइन।
हो हो
नत्र हामी यहाँ दुई चारजना यहाँ कार्यकर्ताले मात्रै यो गर्छु र त्यो गर्छु भनेको हामी सक्दैनथ्यौँ। तर आज जुन अब हाम्रो मेयर हर्कले सुरु गर्नुभएको छ श्रमदान भन्ने कुरो, यहाँबाट सबैले अब सिकिएको छ, सिक्दै जाउँ, गर्दै जाउँ।
हो पक्कै हो
यो सबभन्दा ठुलो कुरो हो समाजमा।
हो
एक्लै भन्दा जस्तै दुईजना, दुईजनाले भन्दा चारजना, त्यसरी चाहिँ मिलेर काम गऱ्यो भने नहुने कुरो के रहेछ त?
हो
अनि हुँदो रहेछ।
हो भनेपछि
भनेपछि अहिले हाम्रो त्यत्रो श्रम संस्कृति पार्क कसले त्यहाँ यस्तो किसिम त्यस्तो किसिमको संरचनाहरू त्यस्तो किसिमकोहरू बन्छ भन्ने कसले कल्पना गरेको थियो होला?
हो, पक्कै पक्कै गऱ्यो भने हुँदो रहेछ भन्ने कुरो चाहिँ।
तर गऱ्यो भने हुँदो रहेछ, हुँदो रहेछ। हजुर
र यहीँको कुरा गरौँ, एक्जाम्पल त्यहाँ नजाउँ, यहीँ पनि अब यो होइन तपाईँको 15 दिनमै यति धेरै काम भइसकेको छ, किन भन्दा त तपाईँहरू सबै एकजुट भएर हो नि त, र एकजुट हुनु आवश्यक छ।
हजुर, हो, हजुर, हो, एकदम एकजुट भएर श्रमदान। हजुर, हो।
सो
अब मान्छेले सम्झिँदो हो यहाँ वडा नम्बर 11 को हो, वडा नम्बर 11 को श्रमदान दाताहरू मात्रै आउनु हुँदैछ होला भनेर, तर होइन, अरू अरू वडाबाट पनि यहाँ कति आएर श्रमदान गर्नुहुँदैछ होइन।
हो, पक्कै, एकदम एकदम।
त्यसले गर्दाखेरिमा यस्तो श्रमदानमा चाहिँ जुट्नु बहुत आवश्यक छ।
हस्, धन्यवाद हजुरलाई।
हुन्छ, ल ल, धन्यवाद।
हस्, धन्यवाद। र दर्शक अहिले चाहिँ हाम्रो वरिष्ठ सल्लाहकार हाम्रो दाइज्यूले चाहिँ जानकारी दिइसक्नु भएको छ र हामी यो सानो घर, यो सानो कोठाबाट चाहिँ यो निस्किसकेको छौँ बाहिर। र हजुरहरूलाई कस्तो लाग्यो आजको भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनुहोला भन्दै हामी यो फेरि सम्पन्न भइसके पनि लिएर आउनेछौँ फेरि यहाँको जानकारी तपाईँहरूलाई सकेसम्म हामी देखाउने कोसिस गर्नेछौँ। हेर्दै गर्नुहोस् उमा अनलाइन टिभी। फेरि भेट्नेछौँ।